हामी कुरा गर्न गइरहेका छौँ नेपाली क्रिकेट टिम र नेपाली क्रिकेट टिममा बितेका घटनाहरू र आगामी दिनहरूमा नेपाली क्रिकेट टिमले पार्टिसिपेट हुने कुन कुन टुर्नामेन्टहरू छन् र कुन कुन इन्टरनेसनल टुर्नामेन्टहरू छन्। सो त भिडियो सुरु गर्नुभन्दा अगाडि यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साथ दिन नभुल्नु। नेपाल क्रिकेट संघ क्यानले चाहिँ भर्खरै मात्र नेपाल क्रिकेट टिमको चाहिँ नयाँ हेड कोचको रूपमा चाहिँ स्ट्र ल, अस्ट्रेलियन पूर्व क्रिकेटर स्ट्र ललाई चाहिँ नयाँ हेड कोचको रूपमा नवनियुक्त गरेका छन् र नियुक्त गरे पश्चात चाहिँ स्ट्र ललाई नेपाल आउन भने केही समय लागेको थियो। विभिन्न डकुमेन्टेसनका कारण चाहिँ नेपालमा आउन अलि ढिलाइ भइसकेको थियो। अब भने स्ट्र ल आगामी फ्राइडे मात्रै नेपालमा आइपुग्ने भन्ने खबर आएको छ र नेपालमा आइपुगे पश्चात चाहिँ स्ट्र ल चाहिँ नेपाल क्रिकेट संघ क्यानले गर्न लागिरहेको कोर क्याम्पमा चाहिँ पार्टिसिपेट हुनेछन् र त्यसमा कोच गर्नेछन् र त्यसमा टिम सिलेक्सनमा चाहिँ अहम भूमिका खेल्नेछन्। मेबी अब नेपाली क्रिकेट टिम पनि नयाँ टिम बन्ने पक्का देखिन्छ, किनभने स्ट्र ल नेपालका नयाँ हेड कोच हुन् र स्ट्र ललाई नेपाली क्रिकेट टिमका सबै प्लेयरको बारेमा, सबै प्लेयरको पर्फर्मेन्सको बारेमा त्यति राम्रो थाहा छैन र थाहा नभए तापनि अब जुन गर्न लागिरहेको कोर क्याम्पमा जसले राम्रो पर्फर्मेन्स गर्छ सोही टिममा चाहिँ सिलेक्सन हुने पक्का देखिन्छ। यसो हेर्ने हो भने विगत लामो समयदेखि नराम्रो पर्फर्मेन्स गरिरहेका, आफ्नो पर्फर्मेन्सलाई चाहिँ गिरावटको बाटो हिँडाइरहेका केही प्लेयरहरू चाहिँ यसपल्ट टिममा नपर्ने पक्का पक्की नै देखिन्छन्। सो यो राम्रो पनि हो, यो खुसीको खबर पनि हो नेपाली क्रिकेट फ्यानहरूको लागि, किनभने विगत लामो समयदेखि नराम्रो पर्फर्मेन्स गरिरहेका थुप्रै प्लेयरहरू चाहिँ बार बार टिममा परिरहने र बार बार प्लेइङ इलेभेनमा चाहिँ परिरहने समस्या, जसको पर्फर्मेन्स चाहिँ टुर्नामेन्टमा देखिन्थ्यो कि एकदमै नराम्रो हुन्थ्यो। सो यसपल्ट भने स्ट्र लले त्यस्तो खालको हुन दिने छैन, किनभने यस कोर क्याम्पमा जसले राम्रो पर्फर्मेन्स गर्नेछ केही पुराना प्लेयरहरू हुनेछन् त केही नयाँ प्लेयरहरूले पक्कै अवसर पाउने यहाँनिर पक्का पक्की देखिन्छ। सो यो के हुनेछ आगामी अप्रिल 26 देखि सुरु हुन गइरहेको कोर क्याम्प डोमेस्टिक टुर्नामेन्टमा नै थाहा हुनेछ, जुन चाहिँ लोयर मूलपानीको ग्राउन्डमा हुन गइरहेको छ। लोयर मूलपानीको ग्राउन्ड अहिले एकदमै बवाल पनि बनिसकेको छ, त्यहाँको पिच पनि बवाल छ, त्यहाँको ग्राउन्ड पनि राम्रो छ, प्याराफिटमा बसेर हेर्न मिल्ने खालको प्याराफिट पनि बनेको छ। त्यसमा विभिन्न ग्रुपमा अलमोस्ट 52 प्लेयरहरूलाई चाहिँ क्याटेगोराइज गरिएको छ, जसमा चाहिँ येलो, रेड, ग्रिन र ब्लू गरेर फोर्थ क्याटेगोरी गरिएको छ र त्यसमा अलमोस्ट 13 प्लेयरहरू चाहिँ एउटा टिममा हुनेछन् र उनीहरूले कस्तो खालको पर्फर्मेन्स गर्नेछन् र उनीहरूको सिलेक्सनको लागि, मेनली सिलेक्सनको लागि उनीहरूलाई चाहिँ पर्फर्मेन्स गराइनेछ र त्यस मार्फत चाहिँ जसले राम्रो पर्फर्मेन्स गर्छ उही नै ICC world cup league 2 आगामी जुनदेखि जुन सुरु हुन गइरहेको छ त्यसमा पार्टिसिपेट हुन पाउने पक्का पक्की नै देखिन्छ। स्ट्र लले यो काम चाहिँ राम्रो गर्नुहुनेछ भन्ने नेपाली क्रिकेट फ्यानहरूले चाहिँ आशा चाहिँ गरेका छन्, किनभने लामो समयदेखि नेपाली क्रिकेट संघ क्यानले चाहिँ गर्न नसकेको काम चाहिँ अब स्ट्र लले गर्नेछन् भन्ने हामीले पक्का पक्की नै देखेका छौँ। अब कुरा गरौँ अब नेपाली क्रिकेट टिमको आगामी यात्रा भनेको आइसिसी वर्ल्ड कप लिग 2 का म्याचमा चाहिँ राम्रो पर्फर्मेन्स गर्ने र ओडिआई स्ट्याटस 2030 सम्मको लागि ओडिआई स्ट्याटस बचाउने नेपाली क्रिकेट टिमको मेन उद्देश्य हो र नेपाली क्रिकेट सङ्घको पनि मेन प्लान र मेन फोकस यही विषयमा रहनेछ, किनभने नेपाल क्रिकेट टिमले चाहिँ 2023मा राम्रो पर्फर्मेन्स गरेर 2027 सम्मको ओडिआई स्ट्याटस बचाएको थियो। त्यसैगरी यदि यो वर्ष र आगामी वर्ष नेपाल क्रिकेट टिमले राम्रो पर्फर्मेन्स गर्छ भने पक्कै पनि नेपाल क्रिकेट टिमले चाहिँ 2030 सम्मको ओडिआई स्ट्याटस त बचाउने नै भएर यदि राम्रो पर्फर्मेन्स गरेर राम्रो प्रदर्शन गरेर टप फोरमा रहन सक्यो भने चाहिँ नेपाल क्रिकेट टिमले चाहिँ 2027मा हुने आइसिसी वर्ल्ड कपको सेलेक्सनमा क्वालिफायरमा पनि पार्टिसिपेट हुन पाउनेछ। सो त त्यसको लागि नेपाल क्रिकेट संघ क्यानले, नेपाल क्रिकेट टिमले, नवनियुक्त हेड कोचले आफआफ्नो तर्फबाट चाहिँ आफआफ्नो तरिकाले चाहिँ मेहनत गर्नुपर्ने देखिन्छ। नेपाल क्रिकेट संघ क्यान र स्ट्र लको मेन काम भनेको चाहिँ अब भने नेपाल क्रिकेट टिमलाई चाहिँ राम्रो कोचिङ दिने र आफ्नो पर्फर्मेन्सलाई गिरावटको बाटो हिँडाइरहेका प्लेयरहरूलाई चाहिँ साइड लगाएर नयाँ टिमलाई चाहिँ नयाँ टिम जेनेरेट गरेर चाहिँ उनीहरूलाई चाहिँ बलियो टिमको रूपमा स्थापित गर्ने मुख्य काम रहन्छ भने नेपाल क्रिकेट टिमको मेन भूमिका भने आफ्नो पर्फर्मेन्समा चाहिँ एकदमै ध्यान दिन जरुरी छ। नेक्स्ट कुरा गर्ने हो भने आगामी जुनदेखि नेपाल क्रिकेट टिम स्कटल्यान्ड, नेपाल र नेदरल्यान्ड बीचको आइसिसी लिग 2 को ट्राइनेसन सिरिजमा चाहिँ पार्टिसिपेट हुँदैछ, जुन स्कटल्यान्डले आयोजना गर्न लागिरहेको छ। आइसिसी वर्ल्ड कप लिग 2 का म्याचेसहरू हो, जसमा चाहिँ एउटा टिमसँग दुईवटा म्याच खेल्नेछ। जस्तो स्कटल्यान्डसँग दुईवटा म्याच खेल्नेछ भने नेदरल्यान्डसँग दुईवटा म्याच खेल्नेछ। यसमा राम्रो पर्फर्मेन्स गर्नुपर्नेछ। पक्कै पनि यसमा हार स्वीकार हुने छैन, किनभने अहिलेसम्म नेपालले चाहिँ आइसिसी वर्ल्ड कप लिग टूका 12 म्याचेसहरू खेलिरहँदा जम्मा 6 पोइन्ट मात्र आफ्नो खातामा ल्याउन सकेको छ। अब भनेको नेपालले अलमोस्ट 24 म्याचेस मात्र खेल्न बाँकी छ। लगभग भनेको 15देखि 16वटा म्याच चाहिँ जसरी पनि जित्नुपर्ने हुन्छ। जब नेपालले 17-18 म्याच जित्न सक्छ, तब भने नेपाललाई चाहिँ त्यहाँनिर चान्स हुन्छ कि नेपालले आफ्नो ओडिआई स्ट्याटस बचाउने चान्स पनि रहन्छ र वर्ल्ड कप 2027को सिलेक्सनमा पार्टिसिपेट हुने मौका पनि नेपाललाई रहन सक्छ। सो जुन 2बाट स्टार्ट हुन गइरहेको नेपाल, स्कटल्यान्ड र नेदरल्यान्डको बिच जुन सिरिज हुन गइरहेको छ, त्यसको लागि अलमोस्ट नेपालसँग अलमोस्ट हाफ एन मन्थ बाँकी छ। त्यो समयभित्र नेपालले चाहिँ राम्रो पर्फर्मेन्स गर्नेछ र यो बिचमा नेपाली क्रिकेट युकेमा चाहिँ प्रिपेरेसनको लागि जाने भनेर चाहिँ नेपाल क्रिकेट सङ्घ वार्षिक क्यालेन्डरमा समावेश भएको छ। यो गर्छ गर्दैन त्यो त हेर्न नै बाँकी छ। यदि त्यो नगरेको खण्डमा पनि नेपालले चाहिँ होममै बसेर भए पनि राम्रो प्रिपेरेसन गर्नुपर्छ, स्ट्र लले चाहिँ राम्रो कोचिङ दिनुपर्छ भन्ने एकदमै देखिरहेको छ। जुन सिरिज हुन गइरहेको छ, त्यसमा नेपाल र स्कटल्यान्डकै कुरा गर्ने भने नेपाल र स्कटल्यान्ड एकअर्काका प्रतिद्वन्द्वी पनि हुन्। दुइटैले लगभग लगभग एउटै एउटै खालको जित हात पारेको छ। तैपनि स्कटल्यान्ड हेर्ने भने नेपालभन्दा धेरै माथि छ। आइसिसीकै ऱ्याङ्किङमा हेर्ने भने स्कटल्यान्ड भनेको 12th पोजिसनमा छ भने नेपाल भनेको 18th पोजिसनमा छ। यो हेर्ने हो भने पनि यहाँनिर नेदरल्यान्डकै कुरा गर्ने भने नेदरल्यान्ड र नेपाल बिच लगभग अलमोस्ट सेम सेम विन पर्सेन्टेज भए तापनि तैपनि नेपालभन्दा नेदरल्यान्ड एकदमै माथि। नेदरल्यान्ड अलमोस्ट 14 पोजिसनमा छ भने नेपाल 18 पोजिसनमा छ। सो त यी टिमहरूलाई हराउनु त्यति सजिलो छैन। त्यसको लागि नेपालले प्रिपेरेसन राम्रो गर्नुपर्नेछ। आगामी प्लानिङलाई चाहिँ मेन फोकसमा राखेर कुन टिमसँग कस्तो खालको पर्फर्मेन्स गर्ने र कस्तो खालको टिम प्रिपेरेसन गर्ने भनेर चाहिँ नेपाल क्रिकेट सङ्घ क्यान र स्ट्र लले आफू होमवर्क गर्न अहिलेबाट सुरु गर्यो भने पक्कै पनि नेपालले चाहिँ आगामी 2030को ओडिआई स्ट्याटस बचाउँछ र 2027को वर्ल्ड कप खेल्ने चान्स पनि पाउनेछ। ओके त साथीहरू, आजको भिडियो कस्तो लाग्यो? भिडियोमा कमेन्ट गर्न नभुल्नुहोला। Okay, bye bye, take care.